75 जना नेपाली युवाको हत्या कसले गर्यो?
केपी ओलीले।
दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईँहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई छोएर देखाए देशभरि आगो बाल्ने नेकपा एमालेका नेता महेश बस्नेतको चेतावनी। केही मुलुकले नेपालीहरूको भिसा रद्द गर्नुमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार जिम्मेवार भएको जसपा नेपालको भनाई। गृहमन्त्री अर्याललाई तत्काल गिरफ्तार गर्नुपर्ने नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। प्रहरीबाट लुटिएका हतियार कहाँ छन्, गृहमन्त्रीलाई 100% थाहा भएको महेश बर्तौलाको आरोप। मन्त्री कुलमान घिसिङले गरे क्षतिग्रस्त बीपी राजमार्गको अनुगमन। काङ्ग्रेस पदाधिकारी बैठकमा देउबा नजाने पूर्णबहादुरले चलाउने सरकार मुठभेडको वातावरण बनाउने तर्फ अग्रसर देखिएको नेता सापकोटाको भनाई। नालायक प्रतिनिधि सभा फेरि बिउताउनु हुँदैन भन्दै नेकपा एमालेकै नेता मिश्रको भनाई। जेनजी र नेकपा एमाले मुठभेडको मुडमा के हुन्छ त? सांसद पुनर्स्थापनाको आन्दोलनका लागि तयार रहन केपी शर्मा ओलीको निर्देशन। महेश बस्नेतसँग बयानी लिए कागजात। माइतीघर मण्डलामा प्रदर्शन गर्न गएका 3 दर्जनभन्दा बढी युवाहरू पक्राउ। गृहमन्त्री अर्याल र आइजिपी खपङ बीच दूरी बढ्दा प्रहरीको वृत्त विकास ठप्प। र दर्शक महानुभावहरू, जेनजीमाथि धोका भएको भन्दै माइतीघर पुगेका डाक्टर निकोलस भुसाल पक्राउ। माइतीघर बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, माइतीघर मण्डलामा आन्दोलन गर्न गएका जेनजी अभियन्ता डाक्टर निकोलस भुसाल पक्राउ परेका छन्। जेनजीको माग सम्बोधन नभएको भन्दै असन्तुष्टि जनाउन भेला भएका भुसाल सहित 3 दर्जन युवाहरूलाई प्रहरीले पक्राउ गरेको छ। माइतीघर परिसरमा प्रहरीको बाक्लो परिचालन रहेर कसैलाई पनि प्रदर्शन गर्न दिएको छैन। जेनजी आन्दोलनको एक महिना पुरा हुँदा पनि कोही माग सम्बोधन नभएको भन्दै उनको समूहले प्रदर्शन आयोजना गरेको थियो। काठमाडौँ जिल्ला प्रशासनले कुनै पनि धरना, जुलुस र प्रदर्शन नगर्न यस अघि नै सूचना जारी गरेको थियो। सोही बमोजिम माइतीघर मण्डला लगायतका क्षेत्रमा कसैलाई पनि हुल बाँधेर उभिन समेत नदिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच यता भने उता नेकपा एमाले तारन्तार धम्की दिइराखेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले केपी शर्मा ओलीलाई छोएर देखाए देशभर आगो बल्ने चेतावनी समेत दिएका छन्। दर्शकबिन, नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेका नेता महेश बस्नेतले एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई छोए मात्रै देशभरि आगो बल्ने चेतावनी दिएका हुन्। बिहिबार भक्तपुरको गुड्डुमा आयोजित कार्यक्रममा नेता बस्नेतले गृहमन्त्री ओमप्रकाश अर्याललाई यस्तो चेतावनी दिएका हुन्। नेकपा एमाले केपी शर्मा ओली अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत छाती फर्काएर हिँड्दैनन्। बस्नेतले भने हिजो राणा पञ्च र शाही शासन माओवादीलाई युथ फोर्स बनाएर कान्छे औँलाको भरमा लडेको महेश बस्नेतको टोली हो। उनले अहिले हावाका भरमा जेनजीका नाममा नौटङ्कीहरूले च्यालेन्ज गरेर गृहमन्त्री हाहुमा लागि सावधान हुन आग्रह गरेका छन्। उनले भ्रष्टाचारीलाई छानबिन गर्न नेकपा एमाले सहयोग गर्न तयार रहेको पनि बताएका छन्। सहयोग गर्न तयार छौँ, हाम्रा बारेमा पनि पछि छानबिन गर्नुहोस् उनले भने, तर नेपालको एक नम्बर भ्रष्टाचारी कुलमान घिसिङबाट थाल्नुहोस्। उनले अर्थमन्त्री रामेश्वर खनालको पैसा कहाँबाट आयो भन्दै प्रश्न मात्रै गरेनन्। बालेन्द्र शाह र सुदन गुरुङलाई पहिला छानबिन गर्नुपर्ने उनले बताएका छन्। उनले भने केपी शर्मा ओलीलाई छोए देशभरि आगो बल्नेछ। साथै उनले युवा सङ्घले असोज 25 गते मोटरसाइकल र्याली गरेर आफ्नो शक्ति देखाउने समेत चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, नेकपा एमाले तारन्तार यति बेला सरकार र जेनजीहरूलाई निकै ठुलो धम्की दिइराखेको छ। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेकै नेता समेत रहेका महेश बर्तौलाले गृहमन्त्री अर्याललाई तुरुन्तै पक्राउ गर्न समेत गिरफ्तार गर्न समेत उनले माग गरेका छन्। नेकपा एमालेका नेता महेश बर्तौलाले राज्य विरुद्धको अपराधमा वर्तमान गृहमन्त्री ओमप्रकाश अर्याललाई तत्काल गिरफ्तार गरेर कारवाही गरिनुपर्ने बताएका छन्। आज बिहान सामाजिक सञ्जाल मार्फत उनले गृहमन्त्री अर्याल व्यक्तिका घर, व्यावसायिक भवन तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने कामका उत्प्रेरक रहेको दावी गर्दै उनले गृहमन्त्रीलाई गिरफ्तार गर्नुपर्ने बताएका हुन्। प्रहरीबाट लुटिएका हतियारहरू, बन्दुक र गोली कहाँ र कोसँग छ भन्ने सूचना र जानकारी समेत जानकारी अहिले गृहमन्त्रीलाई 100% रहेको हुनुपर्दछ, किनभने भ्रष्टाचारको अन्त्य र सुशासनको जायज माग सहित जेनेरेसन जेडले गरेको शान्तिपूर्ण आन्दोलनभित्र सुनियोजित घुसपेट गरी शान्तिभङ्ग गर्ने, हिंसा भड्काउने र विध्वंस मचाउने कामको यिनी 24 क्यारेटका स्टेक होल्डर हुन्। बर्तौलाले फेसबुकमा लेखेका छन्, हाम्रो इतिहास, सम्पदा र दस्तावेज छानी छानी नष्ट गर्ने, व्यक्तिका घर, व्यावसायिक भवनहरू तोडफोड, आगजनी र लुटपाट गर्न लगाउने कामका उनी प्रयोजित उत्प्रेरक समेत भएको बताएका छन्। बर्तौलाले अर्याल सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, अख्तियार भवन र प्रहरी चौकी लगायतमा आगो लगाएर ध्वस्त बनाउन नेपाल राष्ट्रका विरुद्ध परिचालित र निर्देशित मतियार समेत भएको गम्भीर आरोप लगाएका छन्। शुद्ध नेपाली जेन्जीहरूले पनि यो कुरा बुझ्नुहोस् कि शान्तिपूर्ण आन्दोलनभित्र उनको घुसपेटको यही नाता सम्बन्ध रहेकै कारण उनले थोरै पनि मेहनत नगरिकनै गृहमन्त्री पद सजिलै हत्याउन सफल भएर शपथ ग्रहण लगत्तै माथि उल्लेखित फौजदारी अपराध प्रकरणमा संलग्न दोषी र अपराधीहरूलाई पर्याप्त प्रमाण रहँदा रहँदै पनि कानुनी कारवाही नगर्न लिखित निर्देशन नै दिए। बर्तौलाले भनेका छन्, जसका कारण अहिले मुलुकमा अराजकता, दण्डहीनता र जघन्य प्रकृतिका अपराधी घटनाहरू हत्ते बढेर गएको छ। त्यसैले सतहमा उद्घाटित यी सबै गम्भीर तथ्यहरूका आधारमा देशलाई भयानक क्षति र शोकमा डुबाउने योजनाका रूपमा रहेका अहिलेका गृहमन्त्रीलाई पदबाट बर्खास्त गरी राज्य विरुद्धको अपराधमा तत्काल गिरफ्तार गरी अनुसन्धान प्रक्रिया अगाडि बढाउनु पर्दछ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री कुलमान घिसिङले क्षतिग्रस्त बीपी राजमार्गको अनुगमन गरेका छन्। शुक्रबार साँझसम्म सडकको अस्थायी ट्र्याक तयार गर्न निर्देशन दिएका हुन्। यही भदौ 18 गतिको बाढी पहिरोले क्षतिग्रस्त बनेको बीपी राजमार्गको भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अनुगमन गरेका छन्। बिहिबार बिहान मन्त्रालयका सचिव केशव शर्मा, सडक विभागका महानिर्देशक विजय जोशी सहित मन्त्री कुलमान घिसिङ बीपी राजमार्गको अनुगमनमा गएका हुन्। उनले बीपी राजमार्ग अन्तर्गत भकुण्डे नेपाल थोक सडक खण्डमा पर्ने काभ्रेको चौकी डाँडा खण्डको अनुगमन गर्दै बाढी पहिरोले बगाएको सडकको अस्थायी ट्र्याक चाँडै तयार गर्न निर्देशन दिएका छन्। बाढीले बीपी राजमार्गको करिब 4 किलोमिटर सडक बगाएको छ। सडक बगाएको ठाउँमा डाइभर्सन निर्माण गरी सवारी सञ्चालन गर्न लागि हो। मन्त्री कुलमान घिसिङले शुक्रबार साँझसम्म सडकको अस्थायी ट्र्याक तयार गर्न निर्देशन पनि दिएका हुन्। सङ्घीय राजधानी काठमाडौँलाई पूर्वी नेपालसँग जोडिने बीपी राजमार्ग चाडपर्वको बेला बन्द हुँदा यात्रुले शास्ति पाउँदै आएका छन्। बाढीले क्षतिग्रस्त बनाएको बीपी राजमार्गको करिब 4 किलोमिटर सडकमा अस्थायी डाइभर्सन निर्माण गरी सञ्चालन गर्न लागि हो। बीपी राजमार्ग सङ्घीय राजधानी काठमाडौँलाई बागमती, मधेस र कोशी प्रदेशका जिल्लालाई जोड्ने लाइफ लाइन सडकको रूपमा चिनिन्छ। गत वर्षको बाढीले बीपी राजमार्गको भुकुण्डे नेपाल थोक खण्ड क्षति पुर्याएको थियो। उक्त सडक खण्डमा अस्थायी डाइभर्सन निर्माण गरी यातायात सञ्चालन गरिएको थियो, तर यस वर्ष पुनः बाढीले करिब 4 किलोमिटर सडक पूर्ण रूपमा बगाएको छ। गत वर्ष निर्माण गरिएको डाइभर्सन बगाएको ठाउँमा पुनः डाइभर्सन निर्माण गरेर यातायात सञ्चालन गर्न लागि हो। दर्शक महानुभाव, यसैबीच यता नालायक प्रतिनिधि सभा फेरि बिउताउनु हुँदैन भन्दै नेकपा एमालेकै नेता तथा नेपाल कम्युनिस्ट पार्टी एमालेकै केन्द्रीय सदस्य सोम मिश्रले विघटित प्रतिनिधि सभाको तीव्र आलोचना गर्दै यसलाई इतिहासकै सबैभन्दा नालायकको संज्ञा दिँदै आफू प्रतिनिधि सभा बिउताउने पक्षमा नरहेको बताएका छन्। मिश्रले सामाजिक सञ्जालमा एक लामो स्ट्याटस र टिप्पणी गर्दै 3 वर्षे कार्यकालमा प्रतिनिधि सभाले लाजको पसार हुने गरी दुनियाँ हँसाउने काम मात्रै गरेको आरोप लगाउँदै यस्तो बताएका छन्। निजामती कर्मचारी विधेयकमा कुलिङ अफ पिरियडको खिचडी खेलेर संसदीय अभ्यासको खिल्ली उडाएको उनको आरोप छ। साथै विद्यालय शिक्षा विधेयक, नेपाल प्रहरी विधेयक र सशस्त्र प्रहरी विधेयक जस्ता महत्त्वपूर्ण कानुनहरू पारित गर्न नसकेको यो असक्षम रहेको उनले भनेका छन्। सांसदले कार्यपालिकामाथि नियन्त्रण र सन्तुलनको भूमिका निर्वाह गर्न नसकेको र कार्यपालिकाको रबर छाप मात्र बनेको मिश्रको ठहर रहेको छ। ठूला ठूला भ्रष्टाचारका काण्डमा अनदेखा गरेको, देशमा व्याप्त भ्रष्टाचार र कुशासनमा नियन्त्रणको सट्टा प्रोत्साहन दिएको र सांसद आफै सेटिङमा व्यस्त रहेको गम्भीर आरोप समेत लगाएका छन्। मिश्रले बजेट निर्माण जस्तो गम्भीर विषयमा लाजलाग्दो असन्तुलित बजेट बनाएको र यसमा बिचौलियाको प्रवेश भूमिकालाई लिएर सांसदले अनुमोदन गरेको भन्दै नैतिक प्रश्न समेत उठाएका छन्। कैयौँ माननीय ज्यूहरू भ्रष्टाचार, अनियमितता, घुसखोरी जस्ता काण्डहरूमा कोही जेलमा, कोही अदालतको तारिकमा त कोही अख्तियारको बयानमा उल्लेख रहेको उल्लेख गर्दै नैतिकतामाथि समेत प्रश्न उठाएका छन्। बारम्बार बार बार सरकार र समीकरण बदल्ने बाहेक प्रतिनिधि सभाले राम्रो कामको एउटा पनि बिउ भेट्न नसकेको मिश्रको दाबी रहेको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, महेश बस्नेत, नेकपा एमालेका नेता सूर्य थापा, केपी शर्मा ओली लगायत महेश बर्तौला लगायतले तारन्तार दर्शक महानुभावहरू जेनजीहरूमाथि आक्रमण गरिरहेका छन्। यति बेला राजनीतिक दल र प्रहरीलाई साथ नलिई चुनाव हुँदैन, यो सरकारले चुनाव गराउँछ भन्ने भ्रम मात्रै हो भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेन्द्र शाह बालेनले समेत दर्शक महानुभावहरू स्पष्टीकरण दिन खोजेका छन्। सरकार दललाई किराना लगाएर ज्ञानेन्द्र शाहको शैलीमा चुनाव गराउन खोजिरहेको शङ्कर पोखरेलले आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय देखिएको जेनजी र नेकपा एमाले बीचको मुड भेटलाई तपाईँहरूले कसरी लिनु भएको छ प्रतिक्रिया पनि दिन नभुल्नुहोला। भक्तपुरको गुड्डुमा केपी शर्मा ओलीको सहभागितामा नेकपा एमालेको कार्यक्रम सुरु भएको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।